सुबेदार मेजर अनरेरी क्याप्टन ध्रुव प्रधानज्यूको बाहुलीबाट झण्डा उत्तोलन गरिदिने म अनुरोध गर्दछु। अब सबैले रणगीत गाइदिनु होला।
यहाँ छ सबै माथि हेर्नु होला।
यो झन्डा हटाइदिनु।
अब अघिल्लो हुनुहुन्छ।
राइजिङ डेको उपलक्ष्यमा र आज सोनादामा भव्य रूपमा हुन गइरहेको हुनाले आजको यस कार्यक्रमको सभापति म आफ्नै सोनादा आयोजक समितिको सभापति सुबेदार मेजर हनेरी क्याप्टन दिनेश कुमार राई साहबलाई बसिदिने नम्र निवेदन गर्दछु।
अब म कर्नल वर्षा राईकी हस्बेन्ड हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गरिदिने अनुरोध गर्दछु।
हेलो, तपाईँहरूको समक्षमा हामीहरू रतन, अब तपाईँहरूको समक्षमा हामी प्रस्तुत गर्न गइरहेछौँ यो 12 मिनटको डकुमेन्ट्री फिल्ममा तपाईँहरूलाई दर्शाउन।
18मा हालको इराकको पुतलमारामा लेफ्टिनेन्ट कर्नल एएस जोन्सन 1/11 जिआरको नेतृत्वमा खडा भएको थियो। यो बटालियन अफगानिस्तान र इराकमा आफ्नो सञ्चालनमा अग्रपन्क्तिमा थियो। 1921को सुरुमा 4 एभी
Of late Havaldar Amir Rai. Sangita लिम्बूको सम्वर्धना पढ्नका लागि म हेमा राई बहिनीलाई मञ्चमा निम्ताउँदछु। Shrimati Nirmala Sherpa, wife of late Nayak Wangdi Sherpa.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साइडबाट गर्नु दादा।
इधर देखिए, इधर इधर कैमरे की तरफ।
प्राप्तपछि स्वर्गवास हुनुभएका भूतपूर्व सैनिकका पत्नीहरूलाई पनि हामी वीर नारीको रूपमा सम्बर्धना जनाउन लागिरहेका छौँ। म उहाँहरूको नाम यहाँबाट भन्दै जान्छु। सबैजना जसको नाम भन्छु उहाँहरू स्टेजमा आइदिनु होला। Shrimati Anu Limbu, wife of late honorary captain Varsha राईको सम्बर्धना पढ्न म निमा लमु लुमालाई यहाँ मञ्चमा निमन्त्रण गर्दछु। Thank you Bhushan sir. आसन गरिदिनु होला। आसन।
इधर देखिए, इधर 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 इधर। হয় না, ও भी इधर देखिए, इधर।
श्रीमती पेमा लमु शेर्पाको, श्रीमती पेमा अनु राईले थापिदिनु हुनेछ, किनभने उहाँ आउनु पाउनु भएन रहेछ। श्री पेम्बा शेर्पा पनि यहाँ मञ्चमा आइदिनु पर्यो। उहाँ father of late rifleman Lobsang Sherpa हुनुहुन्छ।
बात राख्न गइरहेको छु र आज यस हाम्रो संस्थाको राइजिङ डेमा उपस्थित हुनुभएका हाम्रा मुख्य अतिथि, विशिष्ट अतिथिवर्गण, सबै डिफेन्सका सबै वीर जवान, जेसिओ दिदीबहिनी सबैलाई मैले एक निष्ठामा तपाईँहरूलाई स्वागत जनाउँदैछु, किनभने समयको पाबन्दी छ त्यस कारणले गर्दा। र खास गरेर अब सालमा एकपल्ट हामीले रेजिङ डे मनाएर मात्रै हुँदैन, तर यसलाई अब फस्टाउनु फुलाउनु पर्छ। यहाँ हामीले आज सोनादामा वृक्षारोपण गरेका छौँ, त्यो पनि 65 साल पछाडि। तर अब यसलाई फुलाउने, यसको हाँगा बिगा पलाउने काम हामी सबैको छ। र यसमा हामीले सालमा एकपल्ट एकजुट भएर पार्टी खायो, गयो, भुल्यो, त्यो हुनु हुँदैन। र हामीमा हमेसा कम्युनिकेसन रहनुपर्छ, दुःख सुखमा हामी सरिक हुनुपर्छ। र आउने दिनमा हामीले एउटा जमर्को कसेका छौँ कि एउटा कमिटी फर्म गर्छौँ, पर्मानेन्ट कमिटी फर्म गर्छौँ। र हामी रिटायर आएपछि कतिजना हामी फेल छौँ, कतिजनाको नानीहरूले राम्रो गरेको छ र कतिजनालाई परेको हुन्छ। र त्यो परेको दुःखमा सरिक हुन सक्यौँ भने हाम्रो कम्युनिकेसन सधैँ रहन्छ। र यसको लागि जब हाम्रो कमिटी फर्म हुन्छ त्यसमा म केही सजेसनहरू दिन्छु। त्यसको अलिकति सानो कुरो चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु। पछि तपाईँहरूलाई जब एक्जिक्युटिभ बडीले तपाईँहरूको आफ्नो एरियामा तपाईँहरूलाई बुझाउनेछ र कुनै पनि दुःखको कार्य होस् र कुनै परेको बेलामा हामी 200 बेङ्गल्स हामी यहाँ छौँ र हरेकले हामीले 500 रुपियाँ मात्रै उठाएर पनि हामीले त्यस दुःखमा सरिक हुन सक्यौँ भने हामीले 1 लाख रुपियाँ हामी एउटा परिवारलाई दिन सक्छौँ।
सिनियर सिनियर जेसिओ साहेबहरू, सिनियर सिनियर हाम्रो गुरुजीहरू अनि हाम्रो द फर्स्टको बहादुर वीर क्रान्ति भाइहरू एवं उपस्थित वीर नारीहरू अनि उहाँको सम्पूर्ण परिवार, अतिथिगण, दर्शकगण, आज the first bravest of the brave Batalik पल्टनको 65वां जन्म दिवसको अवसरमा साथैमा हाम्रो सङ्घको स्थापना दिवसको शुभ अवसरमा म सोनादा सङ्घ सोनादा आयोजक सङ्घको सभापतिको हैसियतमा सुब्दार मेजर हनरी क्याप्टन दिनेश कुमार राई र आयोजक सङ्घका सदस्यहरूबाट हजुरहरूलाई सम्पूर्ण यस कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। पल्टनको जन्मदिवस हामी दार्जिलिङ र कालिम्पोङ जिल्लाका भूतपूर्व सैनिक सङ्घद्वारा निर्णय लिएर प्रथमपल्ट यस पहाडी भेगमा गर्न गइरहेको छौँ। हुनसक्छ यो पहिलो पटकको कार्यक्रममा सायद कति प्रकारको गल्ती त्रुटिहरू हुन जाला र हामी सोनादा सङ्घका आयोजकबाट पहिलाबाट नै हजुरलाई क्षमा चाहन्छौँ अनि ती गल्तीहरू हामीहरू आउने दिनमा सुधार्ने कोसिस गर्छौँ। आजको रमाइलो अवसरमा हजुरहरू टाढा टाढाबाट आई आफ्नो पल्टनको परिवार सम्झी एवं स्थानमा एकत्रित भई सम्पूर्ण परिवारको पुनर्मिलन र भेटघाट गर्ने मौका पायौँ। पुरानो दिनहरूको यादगार र सम्झनाहरू एक अर्कामा आदान प्रदान गर्ने समय पायौँ। आज यहाँ कार्यक्रममा सम्पूर्ण परिवार मिलेर सफल बनाइदिनुहुन्छ भन्ने आशा गर्छौँ र सबै मिली एक मुठी हाँसो र खुसी लिएर जाउँ। आज हामी यहाँ कोही पाहुना होइनौँ, हामी एउटै पल्टनको परिवार हौँ र एक परिवार सम्झी आपसमा मिठो बातचित, खानपान र नाचगानको लागि स्वयं अघि आइदिने अनुरोध गर्दछु। आजको कार्यक्रम सूचीमा हजुरहरूको लागि हामी प्रस्तुत गरिरहेछौँ सांस्कृतिक लोकनृत्यमा तामाङ नृत्य, सिल्ली नृत्य, नेवारी नृत्य, शेर्पा नृत्य, वीर नारीहरूप्रति सम्वर्धना, विशेष व्यक्तिगतप्रति सम्वर्धना, गीत आदि प्रस्तुत गर्न गइरहेछौँ। आशा राख्छौँ हजुरहरूले यस कार्यक्रमलाई मनोरञ्जन रमाइलो गरिदिनुहुन्छ होला भनेर धन्यवाद। जय गुरु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।